जुङ्गे डाँडैमा हावा सरर। सु लुक्ला। अनि अर्को कुरा चाहिँ फेरि ठक्कसँग दामी अब यो उडी बोइको अनि यो ट्र्याक अनि यसमा जुत्तासँग दामी फोटो खिचिदिनु भनेको है, जुत्तै छैन घरमा। को को तपाईँहरू पनि म जस्तै बिर्सिनुहुन्छ होइन आफ्नो सामानहरू हिँड्दाखेरि, ठ्याक्क कमेन्ट गर्नु होला। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ लुक्लाको एयरपोर्ट अनि पुरा लुक्ला एरिया। अनि मेरो प्लान चाहिँ मलाई लिन आइसक्यो होइन, यता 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 लिन आइदिएर यार, मलाई टेन्सन भयो नि त अब। राम्ररी जानु होला,
हुन्छ, तपाईँहरू बिस्तारै जानु है।
हामी त भोलि उयो तल जुन टेन्टहरू छ होइन, त्यहाँ चाहिँ एउटा चुवाक केटी छ खैरेनी, यो अब हेलो भनिदियो भने पनि अब टोहा परिन्छ है, इङ्ग्लिस आएको। मलाई नलगी। So good morning guys from Lukla बजार। अनि के छ, सन्चै हुनुहुन्छ? अनि हामी त के हो ख्याल ख्यालमै आइपुग्यो त लुक्ला। सो अनि खर्च सर्च पनि सबै सकिसक्यो है, फेरि पठाइमागेको नानालाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अर्को दुःखको कुरा चाहिँ आज बजारै लाग्दैन अरे कि, आज आइतबार शुक्रबार मात्र लाग्ने रे बजार। भ्यू चाहिँ यहाँ हामी चाहिँ कहाँ होटलको नाम के हो यो, हामी चाहिँ हाम्रो लोखिमको एउटा दिदीको होटलमा बसेको है हिजो। अनि यहाँदेखिको भ्यू यो डाँडा चाहिँ दामी देखिँदो रहेछ। अनि यता चाहिँ ठ्याक्कसँग यता हेलीको बस्ने रहेछ अनि उता एयरपोर्ट एरोप्लेन। अनि सो अब म तपाईँहरूलाई थोरै घुमाइदिन्छु है लुक्ला कस्तो छ। अनि अर्को कुरा चाहिँ फेरि ठक्कसँग दामी अब यो उडी बोइको अनि यो ट्र्याक अनि यसमा जुत्तासँग दामी फोटो खिचिदिनु भनेको है, जुत्तै छैन घरमा। को को तपाईँहरू पनि म जस्तै बिर्सिनुहुन्छ होइन आफ्नो सामानहरू हिँड्दाखेरि, ठ्याक्क कमेन्ट गर्नु होला। अनि जुत्ता छ, ए चप्पल छ, अनि जीवनको मजा यो चाहिँ ल त्यही हो गाइस। अनि अब चाहिँ हामी थोरै घुमेर आउँछौँ, यसो फोटोसोटो खिच्छौँ। अनि हाम्रो यहाँ ब्रदर हिजोको छविराज ब्रदर चाहिँ आइराख्नुहुन्छ नि त यहाँ, अनि यताउता डुलाउनुहुन्छ, हामी हेर्छौँ घुम्छौँ, त्यही हो। अनि आहा कस्तो ख्याल ख्यालमै आइपुग्यो यार हामी त, न कहाँ बसिन्छ केही टुङ्गो ठेगानै थिएन है। अब टक्क आइयो, मै घुम्दै गरौँ कि क्या हो एकछिन, ल कपाल त नमिलिसक्यो क्या हो। होइन होइन त्यो ढोकाको त्यो
अनुहार देख्यो है अन्त।
बजारको एरिया चाहिँ यतातिर सबै हो है। अब के गर्नु, बजारै लाग्दैन अरे आज। अनि हामी चाहिँ हिजो यताबाट आएको चट्टसँग, अनि हामी यो होटलमा बसेको। सो गाइज हाम्रो चाहिँ टक्क लगाएर 2K subscriber पनि 2K family पनि कम्प्लिट भइसक्यो है। अनि म चाहिँ एकदमै खुसी छु, अनि तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद। अब 100K family 100K subscriber चाहियो, त्यो पनि तपाईँहरूले एकदम छिटो पुऱ्याइदिनु होला, सपोर्ट गर्नु होला है। अनि के अरे यो गाउँ यतातिर त अनि फेरि बब्बाल रहेछ नि त सिन त फेरि यार। आज टेन्सनको कुरो चाहिँ आज बजारै लाग्दैन अरे नि त।
डाँडा पर मैले कुरा छ नि
कुन डाँडा रे?
त्यहाँ त सुटिङ गर्नु त्यो
नाम्चे त्यताबाट
हेर्दा पो त्यही देखिन्छ पनि लामो छ,
टाढो छ कता हो नाम्चे चाहिँ?
2 घन्टा लाग्छ।
नाम्चे चाहिँ कता हो? यता नि। सो हामीलाई चाहिँ एउटा दामी फोटो आउने ठाउँमा लग्नु पर्यो है तल।
अब त्यस्तो
लोकेसन अनमोल केसीलाई रोशनीले कहाँ भेटेको रहेछ? ऊ त्यस्तै ठाउँ थियो नि त्यो। सो अब कहिले नआएको है, एक्साइटेड त एकदमै। अनि यताउता हेर्दा पनि हल्का माइन्ड फ्रेस रिफ्रेसमेन्ट जस्तो भइरहेछ। पानी पर्ने रहेछ यार। अनि आज चाहिँ फेरि हामी एकदमै छिटो यताउता गरेर हामी घर पनि पुग्नुपर्ने भन्दा पनि आधी बाटोसम्म चाहिँ पुगिने रहेछ। आधी बाटो पुगेर चाहिँ फेरि भोलि चाहिँ हामी फाइनली होम, एक हप्ता 2 दिनपछि घरमा फेरि पिप्स रिसाएर है पुरा फायर भइसक्नुभयो होला। अस्ति नै घर नआइज उता उतै जा भन्दै हुनुहुन्थ्यो। टेन्सनको कुरो छ त्यता पनि अर्को फेरि। आमामा धेरै पो रहेछ त।
मान्छेहरू त खासै छैन नि,
के भएर मान्छेहरू चाहिँ नभएको?
भर्खर सिजन आइरहेको छ नि।
भर्खर सिजन हो, शुक्रबार त अलिअलि हुन्छ नि मान्छे। यतातिर चाहिँ फेरि लुगा पसल, नेपाल टेलिकम। ओहो दाइ चिन्नुभयो के? हिजो सँगै आएको नि हामी। हजुर, तपाईँ त्यो कुन गीतमा नाचिराख्नुहुन्थ्यो हिजो? लमजुङ्गे डाँडैमा हावा सरर। ताली पनि बजाउनु न हिजोको जस्तो। अनि त
यो टमाटर चाहिँ कता पाउँछ?
हजुर तामाटोल उता यता आन्टीहरूलाई सोध्नुपर्छ।
टमाटर चाहिँ।
तामाटोल आन्टी यता अरे ल। अह क्याफे, एभरेस्ट कफी क्याफे। अब पसिदिनु पनि अब पैसाले भ्याउँदैन होला हैन?
यति बजी हुनुभयो है।
ओ ब्रदर, के हो यो चाहिँ? हाँ यो एरिया।
एयरपोर्ट के
अनि तल्लोङ थियो हैन?
तल त त्यो ऊ त्यो अघि हिजो आउँदाखेरि त्यो रातो बत्ती बलिरहेको थियो नि।
ए यो चाहिँ हो एयरपोर्ट यहाँ। अघि तल्लोबाट त त्यो अलिकति मात्रै देखेको रहेछ त, म त यत्रो सानो हुँदो रहेछ भनेको थिएँ, ठुलो पो हुँदो रहेछ नि।
तल तल अघि हिजो भेटेको होइन हामीले, त्यो चाहिँ हेलिप्याड रहेछ क्या।
मस्त। लुक्ला एयरपोर्ट लेखेको रहेछ नि त यहाँ। सो हामी चाहिँ अहिले टक्क लगाएर एयरपोर्टमा छौँ। अनि मौसम चाहिँ मस्त अहिले चाहिँ खुलिरहेछ है। अब घर जाने बेला चाहिँ दोकान छान्ने हो कि पानीले फोटो खिच्नु अब ठक्क लगाएर कहाँ माथितिर ठिक हुने रहेछ। अहिले चाहिँ हामी एयरपोर्टको हल्का माथि छौँ। यहाँ होटल र लजहरू चाहिँ अब के कुरा गर्नु है, मस्त मस्त जस्तो खोज्नुहुन्छ जानु मिल्छ नि, त्यस्तै त्यस्तै छ। अब हामीलाई चाहिँ सिम्पल साधारण भए पनि हुन्छ।
गाली गर्छन् भन्छन्, गाली गर्छन् भनेको
गाली कसले?
हुन्छ तर
एउटा मात्र
पर पर जाउँ न दाइहरूलाई सोधौँ। कस्तो सफा र फोहोर हुन्छ भने गाली गरिदिने कि।
हामी फोहोर गर्दिनौँ भन्नु। एउटा फोटो चाहिँ म लिइहाल्नु पऱ्यो है, जसले कराउनु भयो भने। सो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ लुक्लाको एयरपोर्ट अनि पुरा लुक्ला एरिया यति रहेछ। फोटो भयो
आइसक्यो त ऊबाट।
सागसब्जी खाने आँखाले देख्न के हो?
ए फाइनली मेरो प्लेन चाहिँ मलाई लिन आइसक्यो होइन। यता यता प्लेन त मलाई लिन आएको हो के।
ला सेट।
अनि के छ आएको हतार भइसक्यो मलाई जानु।
फर्स्ट टाइम हो कि हो फिल्म देखेको छोटीले, मतलब ल्यान्ड हुन लागेको।
उ त्यहाँबाट अलिक राम्रो देखिन्छ के हो सर।
Move move move.
यता
त्यही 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 त्यही।
बस्यो बस्यो। यो घोडा पनि मेरै हो। ल म्या लिनु आइदिएर यार मलाई टेन्सन भयो नि त अब यार। म हिँडेरै जाने म। ओइ म्या
छोटे। डलरवाला होला नि।
कि यसो हिँड्नु हिँड्नु। उस्केन गयो भने गाइस म त यस्तो राम्री राम्री केटीहरू निस्किन्छ कि भनेको है। नो I'm ल म्या दुईटा एरोप्लेन आइदिएर मलाई लिनु। म जान्छु बाबु, म कन्चाको अटेरी छु। म त त्यो युकेको रानी, ए युकेको त रानी हुँदैन होला है। जुन देशको कुनै रानी आयो भने मात्रै जान्छु म त। कहाँ कहाँ एरोप्लेन आउँदैमा म जान्छु त, जान्दिनँ म। दुईटा आइसक्यो यार, अझै अरूमा आउने हो कि यता यता यस्तो भन्छ, कहाँ म जान्छु त मैले। रानी भनेपछि यार मैले प्रिन्सेस, राजकुमारी प्रिन्सेस पायो भने मात्रै म त जान्छु। कहाँ मान्छु त म अनि? मलाई नलगी सोह्रै सुन्जेल कराउँदा पनि भएन। अब तपाईँहरूसँग चाहिँ पैसा छैन अनि अगाडि चाहिँ यस्तो खाजा पाउने पसल छ भने यहाँ पसलको सामानहरू किन्नु पर्यो भने के गर्ने त? म चाहिँ तपाईँहरूलाई आइडिया दिन्छु। जस्तै यो पसल जाने बाटो भयो भने होइन, यो पसलको बाटो नगई सिधै आफ्नो बाटो जाने। किनकि पैसा छैन, किन गइराख्नु त, पैसा छैन भने चाहिँ सिधा आफ्नो बाटो। र मलाई चाहिँ बबाल मजा आइरहेछ है। अब बजारै नलागे पनि मलाई त्यो जापान पनि ए मलाई अमेरिका ए भने जस्तै म आफै वान म्यान आर्मी। सो त्यही हो, मेरो प्लेन पनि मलाई नलगी गयो यार, त्यत्रो पर्खिनु कि पर्खिनु भनेको मलाई नलगी गइदिएर। ऊ यो तल जुन टेन्टहरू छ होइन, त्यहाँ चाहिँ एउटा स्वाक केटी छ खैरेनी। यो हेलो भनिदियो भने पनि अब टोहा परिन्छ है इङ्ग्लिस आएको। यस्तो आँखा हेरेर राम्रो रहेछ भने सक्यो। ल पुरै राम्रो
खाना चाहिँ के हो त?
मासु मासु। ल अनि ब्रदरलाई चाहिँ अब एकदमै बेस्ट अफ लक है, अनि एकदम राम्रो गर्नु होला। कताबाट जाने हो?
यता गएर
एयरपोर्टै छिरिदिने हो।
यता कहाँ गयो, यता गयो फेरि माथि गयो।
धेरै धेरै बेस्ट अफ लक, राम्रो गर्नु होला। हाँ मासु खाऊँ न, कुन मासु सस्तो?
सस्तो त अब त्यो सानो
हाँ हाँ चुवाचे। अनि अब भारी बोक्नु पर्ने होला मस्त होइन, एकदम राम्ररी काम गर्नु होला है। र भेट्दै गरौँ, चिनजान भयो, खुसी लाग्यो। कहाँ जानुपर्ने हो खासमा चाहिँ? एयरपोर्ट भित्रै पस्नु पर्ने? मलाई पस्नु दिनुहुन्छ के त?
हामीलाई पनि दिँदैन, बाहिरबाटै आयो।
ए म चाहिँ एयरपोर्टसम्म छोड्नु गएको फर्स्ट टाइम कसैलाई।
हामी जानु पायो होला नि त भित्र त। पाउँदैन।
ल हाम्रो दुईजना ब्रदरहरूलाई चाहिँ एकदमै बेस्ट अफ लक है, राम्रो एकदम खैरेले दामी टिप्स झारिदियोस्। र यो आउँदै गरेको तारा चाहिँ उहाँहरूको। ल है त, एकदमै ल है त। यो उहाँहरूको चाहिँ भारी, यो प्लेनको भारी चाहिँ उहाँहरूले बोक्ने हो, उहाँहरू चाहिँ पोटर भन्छ है। ल भेट्दै गरौँ। आमा ल बब्बाल, ल है त, ल
ल
राम्ररी जानु होला।
हुन्छ, तपाईँहरू बिस्तारै जानु है।
हामी त भोलि ढुक्कै।
ए हुन्छ, लगाइदिनु न त्यति भयो नि।
नि पायो भने त।
हुन्छ। दिदीले खाना चाहिँ लास्टै मिठो बनाउनु हुँदो रहेछ।
कहाँ कहीँ केही थिएन, अफ सिजनमा त केही पाउँदैन।
हिजोको सब्जी मात्र पनि मिठो थियो, आज त झन् मासु। सो अनि आज चाहिँ हामी खाना खाने बित्तिकै हामी हाम्रो घरतर्फ लाग्ने। कम्ता टाढो छैन, 2 दिन लाग्छ अब गाडी चढेर गएपछि पनि। मासु चम्चीले खानु ठिक हुन्छ र?
हुँदो रहेछ हौ लुक्लामा, लुक्लामा हुँदो रहेछ।
सो हाम्रो मासुको पिस। ल दिदी हामी निस्किनु पर्यो। धन्यवाद, धेरै मिठो खाना खुवाउनु भयो।
ब्लग बनाउँछ क्या भाइले चाहिँ?
हजुर छोटे भ्लग छ मेरो।
के छ नाम युट्युबमा? छोटे?
हजुर XOT भियालोजी भ्लग उठाउनु त।
ए ल, म सब्सक्राइब गरिदिउँला भाइलाई।
हुन्छ, नेक्स्ट टाइम आउँदा हामी यहीँ बस्छौँ नि है।
ए ल ल भाइ हुन्छ।
अब अर्कोचोटि चाहिँ व्यवस्थित आउनु।
अफ सिजनमा आउनुभयो नि त, सिजनमा हो भने ठिकै हुन्छ।
हामी पुग्यौँ भनेर मात्रै हो, सोताङ आइपुगेको जसले आएको यता।
ए ल ल ल, राम्रोसँग जानु।
अनि अब अर्को पालि चाहिँ ग्रुप नै आउनु पर्यो।
हुन्छ।
ए हुन्छ। तल खोटाङको हिजो खनिराज भाइहरूसँग आउने दुईजना भाइहरू रहेछ। अनि
टिकटक फेसबुकतिर नि फलो गरिदिनु है।
ए ल, के छ तपाईँहरूको?
छोटे छोटे
मिस्टर छोटे छ पेजमा चाहिँ,
फेसबुक पेज, टिकटक अनि युट्युब।
टिकटक पेजमा।
ल देख्दिनँ हौ।
आउँछ टपमै।
सर्च गरिदिने एउटा एकाउन्ट।
हुन्छ, त्यहाँ तपाईँले गर्नु नि आइहाल्छ।
ए
छोटे ब्लग मिस्टर छोटे। हुन्छ दिदी, हामी जानु पर्यो, अब भोलि मात्रै पुग्छौँ होला।
ल ल ल, हुन्छ भाइ। अँ भोलि मात्रै हो भाइहरू त अब त।
एक दिनमै पुगिदिउँ भनेर आएको, कहाँ सकिँदो रहेछ त। अब के भन्ने, अब जहाँ गयो जहाँ गयो त्यहीँ वेदरले साथ दिन्छ यार। मुन्दुम गयो मुन्दुमै, अब यहाँ हेर्नु त यस्तो खुल्ला छ, के भन्नु। ल गाइस, अब चाहिँ हामी लाग्छौँ है।
ओह्रालो यो कन्टेन्टको लागि यो भिरेर बोकेको यार हिजोदेखि।
ए त्यो बाटोतिर बनाऊँ न। ल हामी चाहिँ
हेलो हजुर,
हिजोको दाइ हो,
ए दाइ हामी ठ्याक्क अब हिँडेको माथिबाट।
15 मिनटमा अलिक झर्दैन म।
हजुर
ल फोनको चार्ज पनि एकदमै कम छ, अनि रनिङ देखाइदियो कि क्या हो लुक्लामा।
हुन्छ, म आएर तपाईँलाई कल गर्छु है।
सु हल्ला गर्दै हिँडिदिन्छु म त सानो
कन्टेन्ट यता हेर्न फेरि कन्टेन्ट जुवा तास खेल्ने भन्छन् होला, यो बाटोमा भेटेर तास उठाएर ल्याएको होइन, कस्तो कन्टेन्ट हुन्छ है भनेर च्यात्तै घाँटी छिराइदिने।
झन्डै यता ठोके कन्टेन्ट चाहिँ। लुक्ला।
लुक्ला आइपुगेर पनि होइन सुँगुरको मासु र भात खाइयो। गरिब मान्छेले होइन सुँगुरको मासु र भात कफी खाएर हिँड्यो।
अनि चाहिँ
अब पैसाको जुगाड गर्दा गर्दा होइन नरेन्द्र मामालाई, सुजन दाजुलाई, उता मम्मीलाई, अनि उता सरोज मामालाई, सरोज मामाले धरानतिर माइजूहरूलाई
हिँड्यो केटो। अब मामालाई पनि धेरै धन्यवाद है। अब
जुगाड गर्नु पर्यो नि। अझै पनि आउँदैछ होइन, गाडी भाडा अझै लाग्छ 3000, अनि खानु पऱ्यो भात होइन।
गाइज खानुमा त हामीले मासु भात खाँदा दुईजनाको 4 थाकुम 1400 मात्र उठ्यो। गाडी भाडै महँगो क्या, आमा 1500 एकजनाको मूल्य। ठिक्क हिँडेर आइपुगेको भए त 5000 ठ्याक्क पुग्थ्यो, गाडी भाडै 1500। अब के भन्ने,
घर त फेरि यहाँदेखि होइन एक दुई उता गाउँ गाउँ
घर चाहिँ फेरि एक जिल्ला पल्लो जिल्ला देश विदेश जस्तै हो, एरोप्लेनबाट देश विदेश गर्छ त्यस्तै हो। सो त्यही हो। अनि यसो कमेडी कन्टेन्टको भिडियोहरू पनि छ हाम्रो दुई तिनवटा, त्योहरू सबै मन पराइदिनु होला है। अब अरू त के भन्नु, अब हामी गाडीमा पुग्छौँ अनि गाडी चढ्छौँ अनि सिँगे जाने, फेरि गाडीमा भोमिटिङ आउँछ, म त बाहिर झुन्डेर बस्नुपर्ने हुन्छ, दाइहरूले दिएन भए। अब त्यही हो गाइस, ल राख्दै।
कन्टेन्ट भिजेर पनि सुकेछ गोजीमै।
ल गाइस, हामी चाहिँ बल्ल बल्ल यात्रा गरेर लोखिम मुनि दिप्ली भन्ने ठाउँमा बास बसेको है। अनि अब यहाँ खानासाना खाएर चट्ट रेस्ट गरेर भोलि बिहान नै हिँडेर भोलि पनि बेलुका मात्रै घर पुगिन्छ।
अर्को दुईजना भाइ।
अनि भोलि बेलुका घर पुगेपछि चाहिँ म घरहरू देखाउँछु।
एउटा खर्रले।
बोजूको रियाक्सन चाहिँ हेर्नु मन लागिरहेछ मलाई, घर नै जा उतै उतै जा भन्दै हुनुहुन्थ्यो है। म बोजूको रियाक्सन पनि तपाईँहरूलाई देखाउँछु। आजलाई चाहिँ बिदा लिएँ। Bye bye guys, have sweet dream, good night.